तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अछाममा बाढी र पहिरोले तहस नहस, 17 जनाको मृत्यु, 6 जना अझै बेपत्ता। अछाममा पहिरो पीडितलाई तत्काल राहत तथा उद्धारको व्यवस्था मिलाउन भीम रावलको आग्रह। प्रतिनिधि सभाको अन्तिम बैठक ओली आज छुट्टिने बेलामा के कठोर बोल्नु र? लोकतन्त्र, राष्ट्रियता र विकासको अभियानले हार्न हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओली। प्रतिनिधि सभाको अन्तिम बैठकमा पनि ओलीले गरे संसद विघटनको बचाउ। देउबालाई पोल्न दिएपछि ओलीको टिप्पणी, विपक्षीलाई दिनुपर्छ भनेर बेर किन घेरेको? प्रधानमन्त्री देउबालाई ओलीको कटाक्ष, परमादेशबाट नक्कली सरकार गठन गर्ने कुरा प्रतिगमन हो। ओलीलाई देउबाको जवाब, परमादेशकै कारण सँगै काम गर्न पाएका छौँ, त्यस्तो नभन्नुहोस्। प्रतिनिधि सभाको आजको बैठकलाई प्रधानमन्त्री शेरबहादुर देउबाले सम्बोधन गर्ने। दुई पटक विघटनको शिकार भएको प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल मध्यरातिबाट सकिँदै नागरिकता विधेयक अन्ततः निष्क्रिय, राष्ट्रपतिले आलटाल गरेर छाडिन्। समानुपातिकमा छानिन आएका नेताको भिडले सुन्धारा छिरिसक्नु छैन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। राप्रपा नेता विक्रम पाण्डे विरुद्ध धरनाको तयारी, धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्नु विज्ञापनसम्म होइन। प्रतिनिधि सभाको कार्यकाल आज राति 12 बजेबाट सकिने भएपछि राष्ट्रपति भण्डारीले पारित नागरिकता विधेयक निष्क्रिय। सत्तारूढ गठबन्धनमा निकै ठूलो भूकम्प, देउबा प्रचण्डको मुटु हल्लियो, देशैभरि राष्ट्रपतिको जय जयकार। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडको किचलो, रडाको मच्चियो। देउबा र प्रचण्ड बीच प्रधानमन्त्रीको भागबण्डा नमिलाले बाँकी सिट दोधारमा। माधव कुमार नेपाल भन्छन्, हामीलाई सबैले रोजेर छाडेको सिट चाहिँदैन, हामी विद्रोह गर्न तयार छौँ। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे नागरिकता विधेयकबारे यति ठूलो घोषणा, देउबा प्रचण्डको सातो खाए। अन्तत नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपतिलाई दिए विशेष धन्यवाद। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यात्मकवादलाई अन्धविश्वास र अज्ञानताको संज्ञा दिएका छन्। आज शनिबार पार्टी केन्द्रीय कार्यालयमा दशौं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्ने काम विज्ञान सम्मत नभएको बताएका छन्। विज्ञान प्रविधिले समानता, समाजवादतिर, न्यायतिर लैजान्छ। प्रचण्डले भने अध्यात्मकवाद वा परम्परागत जडताले विभेदतिर, अपमानतिर, उचनिच बनाएर मानिसहरूलाई फुटाउनेतिर लगेको छ। मैले अहिले यसमा डिबेट ठुलो गर्न लागेको होइन। हामी कहाँ त अब 33 कोटी देवता हुन्छन्, जताततै देवतालाई पूजा गर्दै हिँड्नुपर्ने, मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार छ। मैले फेरि धर्मलाई नेगेटिभ भनेको होइन है, प्रचण्डले भनेका छन्। चुनावको बेला छ, प्रचण्डले भनेपछि घट्ला भन्ने डर पनि छ छन् त, तर विज्ञान प्रविधि दिवस भएकाले मैले त्यसलाई अपमान नगरिकन भनेको हो। उनले नेपालमा 33 कोटी देवता हुन्छन्, जताततै देवतालाई पूजा गर्दै हिँड्नुपर्ने, मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार रहेको उल्लेख गर्दै नेपाली समाज अझै विज्ञानको क्षेत्रमा पस्न नसकेको ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डा भीमबहादुर रावलले गिरी जिल्ला अछामको विभिन्न स्थानमा पहिरोको चपेटामा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। आज शनिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले अछामको कमल बजार, तुर्माखात र ढकारी गाउँपालिकामा गैराती आएको पहिरोमा पुरिएर 17 जना भन्दा बढीको ज्यान गएको र ठुलै धनमालको क्षति भएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्थापन गर्न र पीडितहरूलाई राहतको लागि आवश्यक व्यवस्था तत्काल मिलाउन सरकार माग गरेका छन्। त्यस अवसरमा उनले बाटो पहिरोले अवरुद्ध भएकाले नेपाली सेनाको हेलिकप्टर परिचालन गरी घाइतेहरूको उपचारका लागि चिकित्सकहरूको टोली परिचालन गर्न सरकारलाई सचेत गराएका छन्। नेता भीम रावलले विपदको यस घडीमा अछाम जिल्लाका पहिरो पीडितलाई राहत र उद्धारको काममा कमी हुन नदिन पनि सरकार गम्भीर हुने विश्वास व्यक्त गरेका छन्। उनले भने कतिपय ठाउँमा बाटो अवरुद्ध भएको कारणले गर्दा घाइतेहरू भएको ठाउँमा पुग्न धेरै कठिन छ, त्यसकारण सेनाको हेलिकप्टरबाट चिकित्सकहरूको टोली त्यहाँ पठाइयोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। स्थानीय प्रशासनसँग बुझ्दा राहत र उद्धारका लागि लत्ता कपडा भाँडाकुँडा जति आवश्यक पर्ने हो त्यहाँ प्राप्त छैनन्। त्यसका लागि समेत त्यहाँ तत्काल पठाइएन भने जो व्यक्तिहरू घाइते हुनुभएको छ उहाँहरूलाई पनि बचाउन त्यसबाट कठिन हुन्छ, किनभने कतिपय ठाउँमा पहिरोका कारण बाटो अवरुद्ध छ। सरकारले यो काम छिटै गर्न उनको आग्रह छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेशबाट प्रतिनिधि सभा पुनर्स्थापनालाई असंवैधानिक कदमको संज्ञा दिएका छन्। शनिबार प्रतिनिधि सभा अधिवेशनको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकारको पालामा भ्रष्टाचार समेत बढेको बताएका हुन्। आफ्नो सरकारले गत वर्ष वैशाख 17 र 27 गते चुनाव घोषणा गर्नु प्रतिगमन नभएको पनि उनले दोहोऱ्याएका छन्। उनले भने गत वर्ष वैशाख 17 र 27 गते चुनाव गर्दा प्रतिगमन कहाँ आउँथ्यो? चुनाव निर्वाचनमा जानुलाई प्रतिगमन भनिँदैन। परमादेशबाट असंवैधानिक तरिकाले सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। त्यस्तै परमादेशकै कारणले सदनमा ओलीसँग संसद भेट भएको पनि बताएका छन्। त्यसै प्रसङ्गलाई उम्काउँदै ओलीले भने आज छुट्टिने बेलामा के कठोर बोल्नु र खै प्रधानमन्त्रीले यसो कुरा उठाउनु भएको भएर मात्र बाटो बिराउला कि भनेर त्यसलाई सही बाटोमा लैजान मात्र बोलेको हुँ। उनले भ्रष्टाचार त के कुरा गर्नु र भन्दा देख्नेलाई लाज, एउटालाई भन्नेलाई भन्दा देख्नेलाई लाज, नेपालीमा एउटा उखान छ, त्यसको आदि मात्र भनेको हुँ। भ्रष्टाचारको उलुमन संविधान र कानुन बमोजिमको राजनेता जनताले आकांक्षा गरेका हुन्छन्। बाहिर बाहिर एक थोक भनिने र भित्रभित्र अर्को थोक गरिने अपेक्षा गरेका हुँदैनन्। जे होस् सम्माननीय प्रधानमन्त्रीले यसो कुरा उप्काउनु भएको हुनाले मात्र यो कुरा गरेको हुँ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते यानि कि आज शनिबार सकिँदैछ। शुक्रबार बिहान बसेको मन्त्रीपरिषद बैठकले प्रतिनिधि सभाको यो अधिवेशन असोज 1 गते राति 12 बजेबाट अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। साथै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आगामी मङ्सिर 4 गते हुने निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित रूपमा सञ्चालन गर्न समेत आग्रह गरेका छन्। यसअघि वैशाखमा भएको स्थानीय तहको चुनावमा सत्ता पक्षले सत्ताको दुरुपयोग गरेको आरोप लगाउँदै उनले अबको चुनावमा त्यस्तो नगर्न सरकारलाई सजग गराएका हुन्। निर्वाचन शान्तिपूर्ण वातावरणमा निष्पक्ष, स्वतन्त्र र धाँधली रहित रूपमा सम्पन्न गरिनुपर्छ। निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगको हो। निर्वाचन सम्पन्न गर्नका लागि सहयोगीको भूमिका सरकारको हो, ओलीले भने। नेता ओलीले निर्वाचन आयोग सत्ता पक्षबाट लतारिन नहुने भन्दै आयोगलाई पनि उनले सजग गराएका छन्। साथै चालु अधिवेशनको अन्त्य शनिबार मध्यरातबाट हुने भएपछि संसदमा यतिबेला शीर्ष नेताहरू सम्बोधन गर्दैछन्। संसद अधिवेशन हुने दिन दलीय आधारमा शीर्ष नेताहरूले आफ्नो भनाइ राखिरहेका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा बोल्दै नेकपा एमालेलाई ठाडो जवाब फर्काएका छन्। एमाले वर्तमान सरकारलाई परमादेशी सरकार भन्दै आलोचना गर्दै आएको छ। हामी सबै परमादेशबाट आएका हौँ। अहिले उहाँहरू र हामी सँगै काम गर्ने मौका पाएका छौँ, देउवाले भनेका छन्। वर्तमान सरकारको कारण परराष्ट्र सम्बन्धमा सुधार आएको पनि देउवाको भनाइ छ। साथै प्रधानमन्त्री देउवाले मङ्सिर 4 गतेको चुनाव निष्पक्ष हुने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभामा सम्बोधन गर्दै देउवाले आउँदो चुनाव निष्पक्ष गर्ने प्रतिबद्धता सरकारका तर्फबाट जनाएका हुन्। उनले चुनावका लागि निर्वाचन आयोगलाई पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्। देउवाले भने मङ्सिर 4 गते सरकारले निष्पक्ष रूपमा चुनाव गराउँछ, ढुक्क हुनुहोस्, आयोगलाई सरकारले पूर्ण रूपमा सहयोग गर्नेछ। प्रतिनिधि सभा कार्यकालको अन्तिम दिन प्रधानमन्त्रीका रूपमा देउवाले सम्बोधन गरेका छन्। उनले केपी ओलीले दुई पटक संसद विघटन गर्दा पनि कार्यकाल पूरा गरेकोमा खुसी व्यक्त गरेका छन्। उनले परमादेशका कारण सरकार मात्रै नभई संसद पनि त्यही बाटोबाट आएको स्मरण गरे भने संसद पुनर्स्थापना भएकाले नै ओलीसँग मिलेर सँगै काम गर्न पाएको व्यङ्ग्य गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको कार्यकाल आज शनिबार राति 12 बजेदेखि सकिँदैछ। सरकारले असोज 1 गते राति 12 बजेबाट संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। समानुपातिक तर्फको बन्द सूची बुझाउने अघिल्लो दिन अर्थात् असोज 1 गते प्रतिनिधि सभाको कार्यकाल सकिने भएको हो। प्रतिनिधि सभाको कार्यकाल सकिने निश्चित भएपछि दुवै सदनबाट पास भएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको विधेयकको भविष्य अन्यलमा परेको छ। राष्ट्रपति भण्डारी समक्ष नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सोमबार दोस्रो पटक प्रमाणीकरणका लागि सभामुख अग्निप्रसाद सापकोटाले पठाएका थिए। संविधान अनुसार दोस्रो पटक पठाएको विधेयक राष्ट्रपति भण्डारीले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यो 15 दिनको समयसीमा असोज 4 गते सकिँदैछ। 31 भदौ शुक्रबार साँझसम्म राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिसकेकी छैनन्। प्रतिनिधि सभाको म्याद असोज 1 गते नै सकिने भएपछि नागरिकता विधेयकको भविष्य के हुने हो भन्ने अन्यल देखिएको हो। विधेयकको भविष्य के हुने भन्नेमा संवैधानिक कानुनका जानकार पनि आआफ्नै तर्क देखाएका छन्। संवैधानिक कानुनका जानकारहरू पनि विधेयकको भविष्यका बारेमा विभाजित भएपछि थप अन्यल सिर्जना भएको छ। सरकारले नागरिकता विधेयकलाई ऐनको रूप दिनका लागि गरेका प्रयासहरूले मूर्त रूपमा आउन नसकेपछि प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न लागेको हो। संसदको कार्यकाल बढाउन सरकारले लगेको विधेयक संसदमा पेश भएको थियो, तर सर्वत्र विरोध भएपछि विधेयक फिर्ता लिएको हो। अब निर्वाचन आचार संहिता र अघिल्लो पटकको अभ्यास अनुसार मनोनयनको अघिल्लो दिनसम्म मात्रै प्रतिनिधि सभाको कार्यकाल रहने व्यवस्था छ। निर्वाचन आयोगले असोज 2 र 3 गतेका लागि समानुपातिक तर्फको बन्द सूची बनाउने भएकाले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते मात्रै हुनेछ। त्यति मात्र होइन, सरकारले नागरिकता विधेयकलाई ऐनको स्वरूप दिनका लागि निर्वाचन आयोगलाई समानुपातिकको बन्द सूची बुझाउने मिति 2 र 4 दिन सार्नका लागि आग्रह गरेको थियो, तर निर्वाचन आयोगले सरकारको सो आग्रहलाई पनि अस्वीकार गरेपछि राष्ट्रपतिलाई दबाब दिनका लागि प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्ने निर्णयमा पुगेको उच्च सरकारी स्रोतले जानकारी दिएको छ। संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै त्यहाँ उत्पत्ति भएका सबै विधेयक स्वत निष्क्रिय हुनेछन्। संविधानको धारा 111(10) मा कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको र वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुने व्यवस्था देखिएको छ। संविधानको उक्त प्रावधानले प्रमाणीकरण भइसकेका विधेयक के हुने हुन् भन्ने स्पष्ट छैन, तर यो संविधानको अस्पष्ट व्यवस्थाका बारेमा संवैधानिक कानुनका जानकारहरूले पनि मत बाँझेका छन्। संविधानविद डा भीमार्जुन आचार्य नागरिकता विधेयक असोज 1 गतेभित्र प्रमाणीकरण नभई निष्क्रिय हुने बताएका छन्।